नमस्कार सबैजनालाई। आज एउटा सानो भिडियो लिएर आएको छु हजुर माझमा। तर मानव चोलाले सर्वप्रथम त बोल्न जान्नुपर्छ। बोल्न जान्यो भने कुनै दिक्कत हुँदैन। त्यसपछि खान जान्यो भने दिक्कत हुँदैन, हट्न जान्यो भने दिक्कत हुँदैन। तर बोल्न जान्नु, हट्न जान्नु, खान जान्नु, अब ज्या पायो त्यो खायो भने पनि मान्छेले बिमार हुन्छ, हस्पिटलमा जानु पर्यो, खर्च हुन्छ, हानि नोक्सानी हुन्छ। अब जता सके त्यता हिँड्यो भने मान्छे चोटपटक लाग्छ, लोट्न सक्छ, हात खुट्टो टुट्न सक्छ, अनि अस्पतालमै जानु पर्यो, खर्च हुन्छ। र अब जस्तो मुखमा आयो ज्यामुखी त्याकला, बोल्लै नजाने पनि बट्टा लाग्छ, झगडा हुन्छ, थाना पुलिस इति इत्यादि हुन्छ, पैसै लाग्छ। भने मानव चोलाले बोल्न जान्ने, खान जान्ने, हट्न जान्ने, बस्न जान्ने यी तरिका सही तरिकाले अपनाएछ भने कुनै दुःख हुँदैन। र धनी र गरिब त यहाँ मान्छेले बनाएको होइन, भगवान्ले बनाएको हो, उहीँबाट लेखेर आउँछ। हामी मानव जातिले यो धरतीमा पाउँ पसालेपछि एकअर्काको ज्ञान सिक्ने, एकअर्काको भाषा सिक्ने, हटाइ सिक्ने, डुलाइ सिक्ने, लाइन खाइन उठाइ बसाइ अर्कैबाट सिकिने विद्या हो यो। कुनै स्कुलमा विद्या हुँदैन यो। भने सही हिसाबले बोल्यो, सही हिसाबले खायो, सही हिसाबले उठ्यो बस्यो हिँड्छ भने कुनै दिक्कत हुँदैन, उसलाई कुनै समस्या आउँदैन, आफ्नो सही तरिकाले गर्यो भने। एकअर्काको कुरा गर्यो, जस्तो सके त्यस्तै खायो, आँखा निनाएर हिँड्यो पौड पखानमा भने मर्न सक्छ, हातखुट्टो भाँचिन सक्छ, हरेक समस्या हुन्छ। त्यसैले यो भिडियो बनाएको सानो भिडियो हो। चित्त बुझ्यो भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट अवश्य गरिदिनु होला। यस्ता यस्ता साना साना भिडियो हजुर माझमा ल्याउनेछु। धन्यवाद, thank you.